दर्शकबिन, कान्छीले भने सपना देखेकी छन् सागर कतै जङ्गलतिर छन् भन्ने कुरा। दर्शकबिन, अब आउने भागमा के कान्छी सागरलाई पक्कै भेट्टाउँछिन् त? आउनुहोस् त्यसैबारे जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन, हजुरहरूले हाम्रो च्यानललाई अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, मन परे लाइक पनि गरिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता कान्छी परिवार भने खोज्दैछ सागरलाई, तर सागरलाई भने उनकी साथीको मामाले भने जङ्गलमा बाँधेर राखेको छ। दर्शकबिन, सागर त्यहाँबाट छुट्न गाह्रै छ। केही गरी कान्छीले भेटाइन् भने पनि कान्छी निकै खुसी त हुन्छन्। कान्छीले भने सागरलाई छुट्याउन पनि सक्छिन्। दर्शकबिन, कान्छीले भने रुँदै बसेकी छन्, अब भेटिँदैनन् कि के हो भन्ने कुरा कान्छीले पनि मानिसकिन्। तर दर्शकबिन, कान्छीले अझै आश मानेकी छैनन्। दर्शकबिन, अब भने आश नमारेपछि कान्छी भने सुत्ने बेला सपना आउँछ कान्छीकोमा। दर्शकबिन, कान्छीले सोध्छिन् जङ्गलतिर सागर भेटिएको। दर्शकबिन, अब आउने भागमा पक्कै पनि कान्छी प्रहरीकोमा गएर जङ्गलतिर सागरलाई खोज्न जान्छन् र दर्शकबिन, या त सागरको साथीले भने ती केटी साथीले कान्छीलाई फोन लगाएर सागर जिउँदैछन् र जङ्गलमा बाँधेर राखेका छन् भन्ने कुरा भनिदिन्छन् होलान्। त्यसै गरी दर्शकबिन, कान्छीले भने प्रहरी लगेर त्यहाँ जङ्गलमा जान्छन् र सागरलाई भेटाउनेछन्। दर्शकबिन, अघिल्लो भागमा सागर आएको भए हुन्थ्यो भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गरिदिनु होला।